दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,23,33,691 संक्रमित, तीमध्ये 7,84,866 को मृत्यु, 1,50,70,033 निको भएर घर फर्किए। आज 681 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 28,938 पुग्यो। काठमाडौँमा 134, भक्तपुरमा 8 र ललितपुरमा 17 गरी आज काठमाडौँ उपत्यकामा 159 नयाँ संक्रमित थपिए। देशभर 11,118 संक्रमित आइसोलेसनमा उपचाररत, 13,571 क्वारेन्टिनमा। आज मात्र PCR विधिबाट 11,522 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट 5,54,388 जनाको परीक्षण। प्रदेश नम्बर 1 मा 1144, प्रदेश नम्बर 2 मा 3793, बागमती प्रदेशमा 724, गण्डकी प्रदेशमा 1568, प्रदेश नम्बर 5 मा 4290, कर्णाली प्रदेशमा 1961 र सुदूरपश्चिम प्रदेशमा 4220 गरी कोरोनाबाट निको हुनेको संख्या 17,700। थप 6 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 120 पुग्यो। पछिल्लो पटक मृत्यु हुनेमा काठमाडौँ र बर्दियाका एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला। आज कुशे औँसी, बुबाको मुख हेर्ने दिन। कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर र बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान गरेर मनाइयो। आज युवा कवि मोतीराम भट्टको 155औं जन्म जयन्ती। 154 वर्ष पहिले विक्रम सम्वत 1923 भाद्र कृष्ण औँसीमा जन्मिएका राष्ट्रिय विभूति समेत रहेका भट्टको बुधबार साहित्यकार तथा साहित्यिक प्रतिष्ठानहरूद्वारा उनको व्यक्तित्व तथा कृतिमाथि विश्लेषण। काठमाडौँ उपत्यकामा बुधबार रातिदेखि एक हप्ता निषेधाज्ञा। काठमाडौँ उपत्यकाका 3 जिल्लामा कोरोना संक्रमण भयावह बन्दै गएको निष्कर्ष निकाल्दै बुधबार राति 12 बजेदेखि भदौ 10 गतेसम्म लागू हुने गरी निषेधाज्ञा लागू गरिने। औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काम बाहेक कोही पनि घरबाट निस्कन नपाउने। प्रदेश 2 का मन्त्री यादव संक्रमण मुक्त। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवको कोरोना संक्रमित भएको 15 दिनपछि PCR परीक्षण गराउँदा रिपोर्ट नेगेटिभ। निदान अस्पतालका 3 स्वास्थ्यकर्मी सहित 12 जना कर्मचारीमा कोरोना पुष्टि। अस्पतालका सम्पूर्ण सेवा बन्द। मंगलबार आईसीयूमा कार्यरत 3 स्वास्थ्यकर्मी, 5 जना गार्ड र अन्य कर्मचारीहरूमा कोरोना संक्रमण देखिएको अस्पतालका डाक्टर पुकार चन्द्र श्रेष्ठद्वारा जानकारी। बुधबार सुनको मूल्य स्थिर, चाँदीमा सामान्य गिरावट। बुधबार सुन प्रति तोला 1,00,400 र चाँदी प्रति तोला 1375मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। कृषि विकास बैंकका 4 कर्मचारीमा कोरोना देखिएपछि केन्द्रीय कार्यालय सिल। रामशाहपथ स्थित कृषि विकास बैंकको केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारी, सुरक्षा गार्ड र ड्राइभरमा कोरोना संक्रमण देखिएकाले रामशाहपथ स्थित केन्द्रीय कार्यालयले प्रवाह गर्ने सेवा ठप्प। 2077 मङ्सिरसम्म पुराना मोटरसाइकलले कर तिरे सबै जरिवाना छुट। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत 5 वर्षभन्दा लामो समयदेखि कर नतिरेका मोटरसाइकललाई जरिवाना छुटको अफर दियो। म्युजिक भिडियोमा राष्ट्रिय झण्डा जलाएको अभियोगमा 8 जना पक्राउ। पक्राउ पर्नेमा गीत गाउने ग्याल्जेङ दोर्जे तामाङ सहित अभिनय र एडिटिङ गर्ने व्यक्तिहरू रहेको केन्द्रीय अनुसन्धान ब्युरो CIB द्वारा जानकारी।
चिनीमा कृत्रिम अभावसँगै मूल्यवृद्धि। कृत्रिम अभाव गराएर मूल्यवृद्धि गराइएको सरकारवालाको आरोप। स्वदेशी चिनी उद्योग र साल्ट ट्रेडिङ कर्पोरेसनले चिनीको मौजदा सकिएको बताएपछि एक महिना अघि प्रति केजी 80 रुपैयाँ रहेको चिनीको खुद्रा मूल्य 90 रुपैयाँमा। सर्वोच्चद्वारा बिचौलिया रहित न्यायपालिका बनाउन प्रक्रिया सुरु। न्याय क्षेत्रमा अनियमितता र बिचौलियाको क्रियाकलाप बढेको गुनासो आइरहेका बेला सर्वोच्चद्वारा त्यस्ता गतिविधि रोकथामका लागि प्रक्रिया अगाडि बढाउन सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा समिति गठन। महिनौदेखि नाकामा कन्टेनर रोकिँदा ल्याइएका सामान बिग्रिए। चीनबाट सामान ल्याएर काठमाडौँ आउन लागेका कन्टेनरहरू लामो समयदेखि नाकामा रोकिँदा केही सामानहरू सडेर नष्ट, बाँकी रहेका सामान समेत अलपत्र। नेपाललाई प्राथमिकतामा राखेर कोरोना विरुद्धको खोप उपलब्ध गराइने रुसी राजदूतको प्रतिबद्धता। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकभले मंगलबार गरेको शिष्टाचार भेटवार्तामा दुई देशको कूटनीतिक सम्बन्ध, संसदीय सम्बन्ध, कोरोना प्रभाव, पूर्वाधार विकास, व्यापार र लगानीको साझेदारी लगायतका विषयमा कुराकानी। संसद सचिवालयले फिर्ता गर्यो सांसदको लोगो। सांसदहरूलाई वितरण गर्न बनाइएको लोगो त्रुटिपूर्ण रहेको भन्दै आलोचना भएपछि संसद सचिवालयले नयाँ लोगो बनाएर ल्याउन भन्दै संसद सचिवालयले बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयलाई लोगोहरू फिर्ता गर्यो। एडीबीबाट 24 अर्ब सहुलियतपूर्ण लिने सरकारको निर्णय। अन्तर्देशीय विद्युत प्रसारण तथा वितरण प्रणालीका लागि यो ऋण लिन अर्थ मन्त्रालयले स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा जानकारी। पानीमा किरा भेटिएपछि उद्योग सिल। पानीमा किरा भेटिएपछि बुटवलको कालिका नगरमा रहेको माउन्ट कैलाश ब्रान्डको पानी उत्पादन गर्ने कर्मचारी मिनरल एन्ड बेभरेज इन्डस्ट्रिजको बोतलमा निरीक्षणको क्रममा झुसिली किरा प्रजातिको किराको माउ र बच्चा रहेको भेटिएपछि उद्योग सिल। कोभिड रोकथाम नियन्त्रण तथा उपचारका व्यवस्था मिलाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको संक्रमण जोखिम विश्लेषणका आधारमा कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचारका लागि आवश्यक व्यवस्था मिलाउन प्रमुख जिल्ला अधिकारीलाई सम्पूर्ण अधिकार। अगस्त 31 पछि कुवेतले भिजाको अवधि नथप्ने, अवधि सकिएकाले नवीकरण गर्न अनुरोध। कुवेतको आन्तरिक मन्त्रालयले यसअघि कोरोना महामारीका कारण भिजाको म्याद थप गरे पनि अगस्त 31 पछि नथप्ने खबर गल्फ न्युजद्वारा जानकारी। दुई महिलालाई बलात्कार गरेको आरोपमा पुजारी पक्राउ। सिन्धुलीमा रोग निको पारिदिने भन्दै दुई महिलालाई जबरजस्ती करणी गरेको आरोपमा हरिहरपुर गाउँपालिका 8 स्थित जलेश्वर महादेव स्थान मन्दिरका पुजारी 37 वर्षीय जङ्गबहादुर माझी मंगलबार पक्राउ। गुणराजको हत्यामा संलग्न 5 जना पक्राउ। सुनसरी भोक्राहा नर्सिङ गाउँपालिकाका 22 वर्षीय गुणराज यादवको हत्या गरी फरार रहेका उनीहरूलाई प्रहरीको विशेष टोली परिचालन गरी जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापाद्वारा जानकारी। जीवन बीमा कम्पनीका लागि नयाँ बीमाङ्कीय मूल्याङ्कन निर्देशिका जारी। बीमा समितिको नयाँ व्यवस्था अनुसार अब बीमा कम्पनीहरूले आर्थिक वर्ष सकिएको 5 महिनाभित्र बीमाङ्कीय मूल्याङ्कन प्रतिवेदन बीमा समितिमा पेश गर्नुपर्ने। सिरियामा दुई अमेरिकी ड्रोन ठोकिएर ध्वस्त। इदलिब प्रान्तमा भएको उक्त दुर्घटनामा दुईवटा अमेरिकी ड्रोनहरू हावामा ठोकिएर ध्वस्त भएको the military टाइम्सद्वारा जानकारी। भारतमा स्वास्थ्य मन्त्रीलाई कोरोना संक्रमण। भारतको झारखण्डका स्वास्थ्य मन्त्री बन्ना गुप्ता तथा पूर्व उपमुख्यमन्त्री सुदेश महतोमा मंगलबार राति गरिएको कोरोना परीक्षणमा संक्रमण पुष्टि भएको भारतीय सञ्चार माध्यमहरूद्वारा जानकारी। मालीका राष्ट्रपतिले दिए राजीनामा। अफ्रिकी मुलुक मालीका राष्ट्रपति इब्राहिम बौकार केइताले आफू रक्तपात गर्न नचाहेको भन्दै बुधबार राष्ट्रिय टेलिभिजनमा सम्बोधन गर्दै पदत्याग गर्ने निर्णय गरे। यो वर्षको अन्तिमसम्ममा कोरोना भाइरस विरुद्धको खोप बजारमा ल्याउने चीनको घोषणा। चीनको कम्पनी सिनोफार्मले खोपको तेस्रो चरणको परीक्षण चलिरहेको र यो वर्षसम्मको अन्त्यमा बजारमा आइसक्ने घोषणा गरेको बीबीसीद्वारा जानकारी। अमेरिकाका लागि ट्रम्प गलत राष्ट्रपति भएको मिशेल ओबामाको टिप्पणी। डेमोक्रेटिक पार्टीका राष्ट्रिय सम्मेलनको सुरुवाती सत्रलाई सम्बोधन गर्दै मिशेल ओबामाले देशका लागि डोनाल्ड ट्रम्प गलत राष्ट्रपति भएकाले गलत स्थिति पैदा भएको बताएको पीटीआईको एक रिपोर्टमा उल्लेख। बार्सिलोनाबाट क्लबका खेल निर्देशक एरिक एभिडाललाई समेत बर्खास्त। मुख्य प्रशिक्षक क्विक सेटिनलाई बर्खास्त गरेको 20 घण्टा बित्न नपाउँदै बार्सिलोनाले एभिडाललाई बर्खास्त गरेको विज्ञप्ति मार्फत जानकारी। पीएसजी पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा। युरोपियन च्याम्पियन्स लिग फुटबलको फाइनलमा लेइपगिजमाथि 3-0 को प्रभावशाली जित निकाल्दै पेरिस सेन्ट जर्मन पीएसजी आफ्नो क्लब इतिहासमै पहिलो पटक युइएफए च्याम्पियन्स लिगको फाइनलमा पुग्न सफल।
सीपीएलमा सन्दीप सम्मिलित जमैकाको खेल आज। ट्रिनिडाड एन्ड टोबागोमा हिजोदेखि जारी क्यारेबियन प्रिमियर लिग सीपीएलमा नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले आफ्नो पहिलो खेल आज राति 7:45 बजे खेल्ने। इन्टर मिलान 10 वर्षपछि उपाधि नजिक। इटाली सिरी ए क्लब इन्टर मिलानले युरोपा लिगको सोमबार राति भएको सेमी फाइनल खेलमा इन्टर मिलानले युक्रेनको क्लब साख्तर डोनेस्टकलाई 5-0 ले हराउँदै 10 वर्षपछि उपाधि नजिक। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।